Hello guys, welcome back to my new video. आजको भिडियोमा यहाँलाई स्वागत छ। अब हामी चाहिँ आज के गर्छौँ, अब हामी खेतमा जान्छौँ होइन। अब आज चाहिँ हामी दाइँ छ, अटो कस्तो कुदाएर आयो यसले, हान्छ होला हौ, यस्तो कुदाउँछ अटोवालाले, हान्ला जस्तो गरेर होइन। अब खेतमा दाइँ छ, दाइँ भइसक्यो भन्ने समाचार आइसकिसक्यो। अब चाहिँ हामी टक्क गएर धान भर्छौँ अनि धान बाँड्छौँ अनि धान बाँडेर आफ्नो भागमा परेको र बिचरा त्यो दाईहरूले उहाँहरूले गर्नुभएको, उहाँहरूले आधी आधी उहाँहरूलाई लानुहुन्छ अनि हामीलाई चाहिँ आधी दिनुहुन्छ। ए आधी चाहिँ अब कतिवटा हुन्छ लिएर चाहिँ हामी जाँदै, लिनको लागि चाहिँ हामी जाँदैछौँ बाउ छोरा माथिबाट। अब हाम्रो सचिन भान्जा र कुमार चाहिँ माथिबाट आउँदैछ होइन। हामी चाहिँ अब सट्ट बाइकमा जाँदैछौँ, तर एन्टी लाइट पर अलिकति त्यति साह्रो खासै राम्रो भएको जस्तो लाग्दैन। र अब हामी जाँदैछौँ बेसीमा र आजको मा चाहिँ के के हुन्छ भन्ने चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। गाडी पनि आयो, बाटो बेसी बिस्तारै कुदाउँदा राम्रो होला होइन। गाइजहरूलाई चाहिँ स्वागत छ है ल हाम्रो भ्लगमा। बाटो चाहिँ त्यही हो, अब हामीलाई यहाँबाट झन्डै 1 घन्टा लाग्छ होला जानलाई होइन। 1 घन्टामा हामी पुग्छौँ होला बेसीमा। अनि हामी चाहिँ आज अब यहाँ हेर्नु नि, बोराहरू पुरा बोकेर धान हाल्नुलाई बोरा। चाहिँ बिरिङ खोलाको पुल समयमै मर्मत नहुँदाखेरि चाहिँ यो अन्तिममा यो पुल चाहिँ बिग्रिएरै बिग्रिएरै छोड्यो होइन। पुरै बिग्रिएको छ एकदमै, यो भाँचियो नै भनौँ न। यो भारत सरकारको सहयोगमा बनिएको थियो एउटा पुल बनाउने पनि हाम्रो त हामीलाई त एकदमै गाह्रो हुँदो रहेछ। हामी त त्यस्तो देशमा छौँ। यहाँ हेर्नुहोस् पुल डङ्गै भाँचिएर होइन, उँधोबाट खोला सबै एकतिर आएर जम्मै यसरी बिग्रेको छ। यो समयमा यो कुरालाई चाहिँ अलिकति, यो खोलालाई चाहिँ अलिकति यसरी एकातिर जानु नदिएर यो पिच बाटोबाट लगाइदिएको थियो भने यो समस्या हुन्थेन। तर अब समस्या भयो, के गर्ने गाइस, अब हामी यस्तो देशमा छौँ है। अब सानो सानो एउटा सानो पुल पुलेसाहरू बनाउनको लागि पनि हामीले अब अनुदानहरू नै कुर्नुपर्ने देशमा छौँ, के गर्नु है। तर हामीले गर्नु हो भने चाहिँ सक्छौँ क्या हामी चाहिँ। तर अब यो देशमा त्यही हो, अब एउटा सफल नेतृत्व तहमा चाहिँ मान्छे राम्रो मान्छे पुग्नु भने हुन्छ जस्तो लाग्छ। तर अब त्यसो भन्यो भने फेरि साथीहरू रिसाउनु होला होइन। हामी तर गर्न चाहिँ सक्छौँ है साथीहरू। अब चाहिँ यहाँ चाहिँ कच्ची बाटो सुरु भइसकेको छ। अब हामी यहाँबाट कच्ची बाटै कच्ची बाटो जान्छौँ होइन भाइ। अब चाहिँ बाटो चाहिँ यहाँबाट यो चाहिँ ग्राभल कच्ची भए पनि अलिक ऊ चाहिँ अप्ठ्यारै छ होइन। अब चाहिँ हामी जाँदैछौँ बाटो बिस्तारै कुदान भाइ बाइक यार, छ्या। बाटो नभएर बाइक यस्तो कुदाउँछ नि यो छोरा।
ठुलो भएको छ नि खोला। मैले भनेको बाटो मलाई पनि टाढो छ हौ। ल हेर्नुहोस् साथीहरू, what a beautiful view है, सुन्दर दृश्य हेरिहाल्नुहोस्। बाइकहरू पनि आउँदैछ सब। चाहिँ सठीमुरेमा हामी आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ माही नगरपालिका सुरु भइसकेको छ। यताबाट पनि पुगिन्छ, यो थाक्लेको बाटोबाट होइन। यो चाहिँ हामी चाहिँ यता बेसीको बाटोबाट जाँदैछौँ। यो चाहिँ हाम्रो रजत दाई, रजत दाईलाई एकदमै, रजत दाई पुरै जोत्दै हुनुहुन्छ। बवाल कमाल, यो चाहिँ खतरा। यो पनि यस्तो कुद्ने बाटो छ होइन। मैले यो तपाईँहरूलाई यो बाटो चाहिँ पहिलादेखि देखाउन खोजिरहेको थिएँ, तर मेरो अघि पनि मैले भनेको थिएँ नि, मेरो गोप्रोको SD card चाहिँ मा प्रब्लम आएर त्यो चाहिँ देखाउन सकिरहेको थिइनँ। अब आज चाहिँ मैले एकदमै मेरो मोटरसाइकलको ड्राइभर लिएर आएको छु। आज चाहिँ मेरो मोटरसाइकलको ड्राइभर छ। मैले कम्तीमा पनि मेरो ड्राइभर चाहिँ अहिले +2 पास गरेको, ब्याचलर सेकेन्ड इयरसम्म पढ्दै गरेकोसम्म राख्ने मेरो पुरानो इच्छा थियो। अहिले मैले त्यही अनुसारले चाहिँ ब्याचलर पढ्दै गरेको ड्राइभर चाहिँ मैले लिएर आएको छु। अनि म जाँदैछु। फेरि उहाँ ड्राइभर चाहिँ पढ्नुभन्दा बढी चाहिँ बाइक कुदाएर घुम्नु, कता कता गइराख्ने रहर गर्नु हुँदो रहेछ। ल नि त त्यसो भए जाउँ, अब मलाई पनि काम छ भाइ, मेरोमा काम गर्ने हो भन्दा हुन्छ गर्ने भने। र अहिले चाहिँ आएर मेरो अब बाइक कुदाइरहेको छ। यो अब यस्तै छ।
गजब बेइज्जती है।
तर अलिक हल्का रफ रफ कुदाएको जस्तो लागिरहेको छैन साथीहरू तपाईँहरूलाई? अहिले बिचरा दाउरा लिएर आउनुभएछ। बाटो त तर तपाईँहरूले यो बाटो आउनुभयो भने चाहिँ साथीहरूले के भन्छ, माथि बर्दु भ्याली पुगिसक्नु भयो भने चाहिँ एकदमै राम्रो रमणीय दृश्य चाहिँ देख्नुहुन्छ है। यहाँनिर चाहिँ अब यो सुरुमा अहिले देख्दा चाहिँ बाटो चाहिँ तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, खासै अप्ठ्यारो पनि छैन बाटो त, राम्रै छ बाटो। अलिकति ढुङ्गा भएकोले गर्दाखेरि त्यस्तो लाग्न सक्छ, तर राम्रो छ क्या बाटो चाहिँ। हरियाली जताततै, यो रुखहरू बिरुवाहरू देखिहाल्नु भएको छ होइन। ठुल्ठुलो जङ्गलहरूको बिचबाट बाटो जान्छ नि त, त्यो भएर पनि राम्रो छ क्या यो बाटो चाहिँ। वाउ, हेर्नुहोस् त साथीहरू, यो हरियोपन नेपालको धन भनेको चाहिँ यो हो। देख्नुभयो नि, सखुवाको रुखहरू, जङ्गल, बिच बिरुवा विभिन्न छ होइन, र पनि बाटो छ। पहिला पहिला चाहिँ हामी गाउँबाट तपाईँको शनिश्चरे बजार चाहिँ शुक्रबारै झर्थ्यौँ, अनि सामानहरू के के लिएर होइन, अनि शनिबारको दिन चाहिँ के के त्यहाँ सामानहरू किनेर फेरि हामी सेम शनिबारको दिन चाहिँ गाउँमा पुग्थ्यौँ क्या। त्यस्तो जमाना थियो एक बेलामा। अहिले त यो बाटोघाटोको सुविधा छ होइन, जताततै राम्रो भएको छ क्या, पहिलाको जस्तो छैन नि। अहिले त एकदमै यस रोड एक्सेस छ क्या अहिले चाहिँ। त्यो पहिला चाहिँ त्यस्तो थिएन नि त, एकदमै गाह्रो थियो। अनि घोडामा सामानहरू बोकाउनु पर्ने अवस्था थियो, अनि मान्छेले बोक्नु पर्ने अवस्था थियो। अहिले चाहिँ त्यो अवस्था चाहिँ छैन। जे होस्, अफ रोडै भए पनि, कच्ची भए पनि बाटो चाहिँ जहीँ तहीँ पुगेको छ। तर राम्रो छ क्या, कम्तीमा यो गाउँ गाउँको मान्छेहरूलाई चाहिँ के भन्छ, यो सामानहरू ढुवानी गर्न अथवा कतै जानु पर्यो भने चाहिँ हिँड्नु पर्ने चाहिँ अहिले चाहिँ अवस्था छैन क्या, त्यस्तो खालको छ। यहाँ हाम्रो मेन ठेकदार भाइ हो सन्तोष भाइ। सन्तोष भाइ नमस्कार, म गएँ ल, खेतमा जाँदैछु। ए, यो छ, ए, हेर्नु न क्या मजाको छ। बाटो त कहाँ छ सजिलो त छ र, अप्ठ्यारै छ नि। तर हामी चाहिँ यो बाटोमा साथीहरू रेगुलर हिँडेर होला होइन, त्यस्तो धेरै उयो चाहिँ लाग्दैन है हामीलाई चाहिँ। हामी चाहिँ सधैँ हिँड्छौँ नि त यो बाटोमा, प्रायः हिँडिरहेको हुन्छौँ। अनि अब प्रायः भन्दा पनि अब प्रायः अब जाने आउने बाटो यही हो है। अब हामी त हिँड्नै पर्छ नि त, हाम्रो त अर्को विकल्पै छैन। अब गाउँ जाँदा आउँदा यही हो बाटो नै। अर्को बाटो पनि छ, अर्को बाटो चाहिँ अलिकति अर्को खास चाहिँ अर्को पुरानो बाटो चाहिँ अर्कै हो थाङ्गेतिरबाट, तर त्यो बाटो चाहिँ अलिक ढुङ्गाहरू सोलिङ गरेको भएर अलिकति त्यो बाटो चाहिँ अब हामीलाई बाइकमा चाहिँ अलिक बढी उठार्दा यस्तो हुन्छ। यो बाटो चाहिँ अलिक सोलिङहरू छैन, त्यो भएर पनि अलिकति सहज भएको छ क्या। अनि प्रायः यही बाटो हिँड्छ धेरै ज्यान बाटो होइन। अनि जानु पऱ्यो, हिँड्नै पऱ्यो, बाटो यस्तो छ। ल हामी जाँदैछौँ, बाइक आयो लाङ्गी मेमे लु। लाङ्गी मेमेसँग झन्डै हाम्रो छोरोले आवेशमा आएर टेटेट पार्छ होइन। अब यस्तो छ यो खालको हरियालीमा बस्ने बानी भएर होला हामीलाई चाहिँ। तपाईँको त्यो म रिसेन्टली मुस्ताङ भिजिट गरेको थिएँ, अप्पर मुस्ताङसम्म गएको थिएँ रे भाइ। तर अप्पर मुस्ताङ जाँदाखेरि चाहिँ कुनै मरुभूमि जस्तो लाग्ने क्या त्यो हामीलाई चाहिँ। त्यो अब यो जताततै हामी यस्तो ठाउँमा बसेको भएर होला कि आम्मामा पुरै डिहाइड्रेसन भएको जस्तो हुने, पानीहरू होइन एकदम गाह्रो हुँदो रहेछ हामीलाई चाहिँ। अब हामी चाहिँ लगभग लगभग खेतमा आइपुग्न आँटिसकेको छौँ होइन। बिस्तारै गर न बाबु, छे कस्तो कुदाएको यार।
बिस्तारै छ त।
ए तेरिका, यो मेरो छोराले भनेकै मान्न छोड्यो। साथीहरू तपाईँहरूले पनि केही सम्झाइदिनु पऱ्यो क्या यो मेरो छोरालाई।
मेरो ड्राइभरलाई फायर गर्नु
मेरो ड्राइभर, सरी मेरो ड्राइभरलाई अलिक सम्झाइदिनु पऱ्यो। भएन क्या, एकदमै ओभर स्पिड गर्छ होइन, एकदमै याङ्स भइरहेको छ क्या गाइस। उसको जागिर आजै अन्तिम पनि हुनसक्छ, भोलिबाट उसलाई जागिर नपुग्नु पनि सक्छ होइन। के गर्नु अब मलाई गाह्रो छ। तर अब फेरि म ड्राइभर बिना हिँड्नु सक्दिनँ क्या अहिले चाहिँ, ड्राइभर मलाई चाहिन्छ क्या। अनि यो भने नि सानो जमद्वार, अस्ति पनि मैले देखाएको थिएँ नि तपाईँहरूलाई, सानो ज्यामद्वार भन्छ यसलाई। यहाँ स्थानीय साथीभाइहरूले राख्नुभएको नाम चाहिँ यसलाई सानो ज्यामद्वार हो होइन। ठ्याक्कै तपाईँको माई नगरपालिका जाने बाटोको त्यो ज्यामद्वार जस्तै छ यो पनि, लोकेसन पनि ठ्याक्कै। ल हेर्नुहोस्, ठ्याक्कै यस्तै दुईवटा बक्स, दुईतिर डिल बक्स कटिङ गरेर निकालेको बाटो हो, ठ्याक्कै ज्यामद्वारै जस्तो छ। ल ल अब चाहिँ हामी यहाँबाट छिट्टै नै पुग्दैछौँ, लगभग 2-3 मिनट, 5 मिनट, 5 मिनट म्याक्सिमममा चाहिँ हामी अब हाम्रो गन्तव्यमा पुग्दैछौँ। हाम्रो बारीमा बाइक पनि स्टार्ट नगरिकन सलल कुदाउँदैछ। तेल छ त बाबु? अ गुरुजी तेल छ त बाइकमा?
तेल बचाउँ भन्ने अभियानमा लागेका छौँ हामी।
लागेको छैन, छैन हामी त्यो लागेको छैन, हामी तेल बचाइँदैनौँ, सेफ्टी फर्स्ट हो होइन। हेर्नुहोस् बारीहरू हो होइन, सायद हामी तेल बचाउँदैनौँ, हामी एकदम सेफ्टीमा पहिला ध्यान दिन्छौँ। आवेशमा अलिक धेरै आवेशमा आइरहेछ यो, कृपया सम्झाइदिनु होला साथीहरू, तपाईँहरूले कमेन्टमा भनिदिनु होला हाम्रो गुरुजी कस्तो लाग्यो र उहाँको ड्राइभिङ स्किलको बारेमा पनि तपाईँले भनिदिनु होला। अलिक ओभर स्पिड गरिरहेको छ, मैले भनेको पनि मानिरहेको छैन, कृपया तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला है त। हामी चाहिँ अहिले हाम्रो खेतमा लगभग लगभग आइसकेको छौँ। यहाँबाट उँधो, यहाँबाट यस्तो उँधो जानुपर्छ।
यहाँबाट यहाँबाट।
एकदम बिस्तारै होला, बाटो अप्ठ्यारो अप्ठ्यारो होला होइन। यो खास यो बाटो जानुपर्ने कारण चाहिँ के हो भन्दा हामी ठ्याक्कै खलामै पुग्नुपर्छ, अनि जहाँनिर धान छ त्यहीँनिर पुग्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामी यो बाटो जाँदैछौँ। यहाँ पहिला पहिला चाहिँ यताबाट खुब गाडीहरू हिँड्थ्यो यता लेफ्ट। अनि यहाँ मैले चाहिँ यो सबै तपाईँको के अरे यो खयर घारी चाहिँ यो मेरै पर्छ होइन। यसलाई मैले गत साल चाहिँ पुरा फडानी गरेर मतलब ढोडीहरू सब फाँडेर गोडेको थिएँ। यसपालि चाहिँ भ्याएको छैन, अब यो पनि गर्दैछु, यसपालि गर्नेवाला छु। अब यहाँबाट हामी उकालो लाग्छौँ।
बाटो देखाउ।
बाटो त्यसै हो, यस्तै हो, बाटो यस्तै हो। हामी ठ्याक्क ल हेलो, हामी आइसकेका छौँ धान भर्ने ठाउँमा।
यति हो।
ल दाइँ पनि सकिसकेको रहेछ होइन, हामीलाई थाहै छैन। ल दाइँ पनि सकिसकेको रहेछ। अब खासमा हाम्रो यहाँ दाइ हुनुहुन्छ एकजना दाइ, उहाँले चाहिँ उहाँले नै हेरिदिनु भएको थियो। ल धान पनि रेडी भइसकेको छ साथीहरू। अब हामीलाई र हामी यहाँनिर आइसकेको छौँ होइन, देख्नुभयो नि दाइँ भइसकेको छ सबै। अब धानहरू देखिहाल्नुभयो होला। अब हामी यहाँ धान चाहिँ अब बाँड्छौँ, भाग लाउँछौँ होइन।
हाम्रो भागमा कति पर्छ विचार दाईहरूले गर्नुहुन्छ काम चाहिँ उहाँहरूले। अब उहाँहरूले अनि हामी आधी आधी गर्छौँ अब। तर यो पटक चाहिँ मलाई अलिकति मैले भन्नुपर्दा चाहिँ यो मेरो बारी यो परसम्म हो, यता पनि माथि पर्छ अलिकति। अन्त्यमा यो यसपट्टि यो पटक चाहिँ बाँझै बस्यो, तर अबको साल चाहिँ हामी फेरि यसलाई चाहिँ भव्य रूपमा चाहिँ गर्ने चाहिँ।
धान बोक्दा चाहिँ सबैले बढ्छ हौ, धेरै गरौँ छ भन्दै थियो।
हामी यहीँ छ त, बढे पनि घटे पनि। हाम्रो गाडी पनि आइसकेको छ होइन, तर यिनीहरूलाई मैले 10 बजी बोलाएको होइन, 11:30 मुला।
11 बजी आइपुग्यो।
यो सबैभन्दा यो दुइटा है मेन, यो टाइमलाई यिनीहरूलाई मतलब नभएकोहरू धान भटाभट बढाइ भइरहेछ।
टाइम भने एउटा कुमार होइन।
सुपारीलाई ठ्याक्कै त्यो बाँझोमा बाँधेको छ नि, त्यो पिसाब पनि गरेको हुन्छ, ऊ भएको हुन्छ होइन। त्यो यत्रो बाल्टीमा पानी लिएर जानु, त्यो लगाएर चाहिँ त्यो ऊ सुपारीमा सुसुस लगाइदिन्छ। सुपारी केही गर्दा मार्दैन, गोरु गाई खाँदैन पनि, बाख्राले पनि खाँदैन।
गोबर घोलेर हालिदिनुपर्छ माथिबाट।
हामी त्यसो गर्छौँ।
तर यहाँ सुपारी खेती गर्नुभयो भने फेरि बार्नु भएन भने बाख्राले चाहिँ त नि।
अहिले चाहिँ यहाँ पुरा पराल लोड हुँदै रहेछ हाम्रो बलवीर दाई। बल दाई
यहाँ रहेछ त, यहाँ, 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 यता, यता।
अब पुरै धानहरू पनि भाग भाग लागिसक्यो, गाइजहरू सब हुँदैछ नि त। हो बालेन सर, के छ हौ, रेडी भइसक्यो?
हजुर हुँदैछ।
हुँदैछ नि त।
हजुर
अब भोलि हामी त्यो पराल पनि लान्छ भने भैँसीलाई खुवाउनु।
हजुर हो त।
ठिक छ। यता बलवीर, यहाँ एउटा बले, एउटा बल, यहाँ थोरै थोरै मान्छेहरू छैन,
बलियो बलियो भएको।
बलियो बलियोहरू। जसको चाहिँ बल छैन उसको नाम बलवीर। भेटेन रहेछ, लक लाउने ठाउँमा भेटेन होइन?
ए भेट्यो नि,
भेट्यो? लु लगाउनु ल।
ल यो बाँकी दिएन। ओइ
हत्तेरीको उहाँ लाउनु पर्छ नि।
हत्तेरिका च्याली रिमाइमा टाउको ठोकेको खोइ त हत्तेरिका भनेपछि।
यता त केमा लाउनु,
बाँकी नै छ अझै।
यता त केमा लाउनु?
अब ट्याक्क यो गाडीमा हालेर चाहिँ धान पठाइसकेपछि एक वर्षलाई ढुक्कै होइन त।
होइन यसबाट
यति भएपछि दाइ एक वर्षलाई त चामल किन्नु पर्ने नि त होइन। के हाल्नु भयो कि भने तपाईँले यसपालि खेतमा मलहरू त के हाल्नु भएन होइन, भन्दा अर्ग्यानिक हो नि त हो 100%। बालेन पुरा अर्ग्यानिक यसपालि व्यापक होला जस्तो है।
हजुर एकदम एकदम अर्ग्यानिक एकदम।
ल गुड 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 गुड। ओ जसको बल छैन उसको नाम बलवीर हो। यता हेर्नु त, यहाँ हेर्नु न हौ दाइ, दाजु सकिएको अब जाने? यो चोटिलाई बाई बाई हो कि सकिएको हो?
उमेर आइहाल्छ।
ल जानु, अगाडि आइज न भाइ। यता आएर उता धानको चाहिँ अब सकिसकेको छ। ड्राइभरलाई गाडी घुमाउनु धेरै बेर लागिसक्यो, कार चलाउने बानी भएर। ल अब चाहिँ पुरा काटेर अर्कोतिर काटेर जाऊ न, यतातिर अर्कोतिर, उता पर हाम्रो धान कता छ त्यतातिर जाने हो त। अगाडि आऊ, आऊ न अगाडि, यता आऊ। काम छैन यस्तो ड्राइभरहरूलाई फेरि तलब नदिनु पर्यो अब। भयो भयो भयो। आमा ओठ चाहिँ आँखामा यस्तो गर्दाखेरि यस्तो गरेर आँखामा।
यो भनेको पोज हो नि त।
ल है ल छिटो लोड गरिहाल्छ। अब लोडिङ भइरहेको छ गाडीमा एक वर्षको लागि जो हो। ल त्यो तिनवटा हाल्नु।
सुबार सुबार बु।
हजुर खै र अब चाहिँ फाइनल्ली यो सालको हामीले धानहरू पनि सबै उठाइसकेका छौँ र म पनि यहाँबाट चाहिँ नि अब घर जाँदैछु।